सन् 1997मा रोबर्ट कियोसाकीले एउटा किताब लेखे। यो किताब बजारमा आउनासाथ निकै चर्चित बन्यो र बेस्ट सेलिङ बुक बन्न पुग्यो। रोबर्ट कियोसाकीका दुई पिता थिए। एक त उनका वास्तविक पिता, जसलाई उनी गरिब पिता भनेर सम्बोधन गर्थे र अर्को उनका साथी माइकका पिता, जसलाई उनले आफ्ना धर्मपिता मानेका थिए र धनी पिता भन्ने गर्थे। उनका वास्तविक पिता धेरै पढे लेखेका थिए। उनी एक कलेजमा प्राध्यापक थिए र जीवनभर पैसाको अभावमा सङ्घर्षरत रहिरहे। यही कारण रोबर्टले उनलाई गरिब पिता भन्थे। अर्कोतर्फ उनका धर्मपिता भने धेरै पढे लेखेका थिएनन्, तर एक सफल व्यवसायी थिए र जीवनमा निकै उचाइमा पुगेका थिए। त्यसैले रोबर्टले उनलाई धनी पिता भन्थे। रोबर्ट कियोसाकी आफ्नो किताब रिच ड्याड पोर ड्याडमा बताउँछन् कि जब उनी 9 वर्षका थिए तब विद्यालयमा धनी बालबालिकाहरूलाई देखेर उनी पनि धनी बन्ने इच्छा राख्थे। त्यसैले उनले एक दिन आफ्ना गरिब पितासँग सोधे, धनी कसरी बन्न सकिन्छ? तर उनका वास्तविक पिता अर्थात् गरिब पितासँग त्यसको उत्तर थिएन। उनले भने, तिमी आफ्ना साथी माइकका पितासँग सोध, उनी तिमीलाई राम्रोसँग जवाब दिन सक्छन्। त्यसपछि रोबर्ट आफ्ना धनी पिता कहाँ गएर त्यहीँबाट उनको आर्थिक शिक्षाको यात्रा सुरु भयो। उनका धनी पिताले जीवनका विभिन्न चरणमा धनी बन्न र सधैँ धनी रहनका लागि केही महत्त्वपूर्ण पाठहरू सिकाए। यस किताबमा उनले यस्ता धेरै कुराहरू उल्लेख गरेका छन्, जस्तै पैसा कसरी व्यवस्थापन गर्ने, पैसालाई आफ्ना लागि कसरी काम लगाउने र ती गल्तीहरू के हुन् जसले गर्दा गरिब सधैँ गरिब नै रहन्छ। साथै उनले यो पनि बताएका छन् कि यदि गरिब मानिसले पनि यस किताबमा बताइएका कुराहरू पालना गरे भने ऊ पनि चाँडै धनी बन्न सक्छ। अब कुरा गरौँ ती महत्त्वपूर्ण पाठहरूको। पहिलो कुरा हो, धनी मानिसहरू कहिल्यै पनि पैसाका लागि काम गर्दैनन्। सामान्यतया मानिसहरू धनी बन्नका लागि निकै मेहनत गर्छन्। उनीहरूको कोसिस हुन्छ एउटा राम्रो जागिर पाउन्, जसले गर्दा महिनाको अन्त्यमा राम्रो तलब मिलोस्। जागिर पाएपछि उनीहरू पुरै समर्पण र मेहनतका साथ काम गर्छन् र यसै क्रममा उनीहरू यस्तो लालचमा फस्छन् जहाँबाट कहिल्यै पनि निस्कन सकिँदैन। धेरै मानिसहरू धनी बन्ने लालचमा रेट रेस अर्थात् दौडधुपको हिस्सा बन्छन्। उनीहरूलाई थाहा हुन्छ कि महिनाको अन्त्यमा तलब आउनेछ, त्यसैले उनीहरू ऋणमा ठुलो घर किन्छन्, गाडी किन्छन्, क्रेडिट कार्डबाट महँगा सामान किन्छन् र अन्तत यस्तो फन्दामा पर्छन् जहाँबाट निस्कन धेरै गाह्रो हुन्छ, किनभने जुन कुरा उनीहरूले ऋणमा किनेका हुन्छन् तिनको किस्ता तिर्नुपर्छ र ती किस्ता तिर्नका लागि वर्षौंसम्म जागिर गर्नै पर्छ। जागिरबाट आउने ठुलो पैसाको हिस्सा ऋण तिर्नमै जान्छ र यसरी धेरै मानिसहरूको जीवन जागिर र ऋणको चक्रमै बित्ने गर्छ। अब प्रश्न उठ्छ, यदि पैसाका लागि काम नगर्ने हो भने के गर्ने? धनी मानिसहरू भने पैसाका लागि काम गर्दैनन्, बरु उनीहरूले केही यस्तो गर्छन् जसले पैसा उनीहरूका लागि काम गर्न थाल्छ र उनीहरू के गर्छन् भन्ने कुरा तलका पोइन्टमा उल्लेख गरिएको छ। दोस्रो कुरा हो, मानिसहरूलाई वित्तीय शिक्षा यानि कि फाइनेन्सियल एजुकेसन दिनु किन आवश्यक छ? यस पाठमा धनी पिताले सिकाउँछन् कि पैसाको बुझाइ हुनु कुनै पनि मानिसका लागि अत्यन्तै आवश्यक छ। तर सामान्यतया संसारका हरेक देशमा हरेक किसिमको पढाइ हुन्छ, तर वित्तीय शिक्षाको पढाइ हुँदैन, किनभने संसारको प्रणाली नै यस्तै बनेको छ। धेरै पढ, राम्रो अङ्क ल्याऊ अनि राम्रो जागिर पाऊ। तर साँचो कुरा के हो भने कुनै पनि जागिरले तपाईलाई कहिल्यै पनि धनी बनाउन सक्दैन। मानौ कुनै मानिस धेरै पढेर मेहनत गरेर डाक्टर वा इन्जिनियर त बन्छ, तर ऊ पनि 9 देखि 5 बजेसम्मको जागिरको चक्रमै बाँधिन्छ, जसरी पहिलो पोइन्टमा उल्लेख गरिएको थियो। रोजगारको यो 9 देखि 5 बजेसम्मको चक्रबाट बाहिर निस्कनका लागि धनी पिताले सम्पत्ति अर्थात् एसेट र दायित्व अर्थात् ल्याबिलिटीको बारेमा सिकाएका छन्। सम्पत्तिहरू ती कुराहरू हुन् जसले तपाईको जेबमा पैसा हाल्छ र दायित्व ती सबै कुरा हुन् जसले तपाईको जेबबाट पैसा निकाल्छ। उदाहरणका लागि यदि तपाईले आफ्नो कुनै घर भाडामा लगाउनु भएको छ भने त्यसलाई सम्पत्ति भनिन्छ, किनभने त्यसले तपाईको जेबमा पैसा हालिरहेको हुन्छ। तर अर्कोतर्फ यदि तपाईले नयाँ कार ऋणमा लिनुहुन्छ भने त्यसलाई दायित्व भनिन्छ, किनभने त्यो कार तपाईको जेबबाट पैसा निकाल्दैछ। धनी बन्नका लागि सबैभन्दा आवश्यक कुरा के हो भने तपाईले सम्पत्तिहरू किन्नुपर्छ र दायित्वहरूलाई सकेसम्म कम गर्नुपर्छ। यस्ता कुराहरू संसारका कुनै पनि विद्यालयमा सिकाइँदैन, किनभने त्यहाँ तपाईलाई केवल राम्रो जागिर कसरी पाउने भन्ने कुरा मात्र पढाइन्छ, तर पैसा कसरी बढाउने भन्ने कुरा कहिल्यै पढाइँदैन। त्यसैले वित्तीय शिक्षा सिक्नु अत्यन्तै जरुरी छ। तेस्रो पाठ हो आफ्नो काममा ध्यान देऊ। यस पाठमा धनी पिताले भनेका छन् कि एक सामान्य जागिर गर्ने मानिसले पनि कुनै यस्तो दोस्रो काम गर्न सक्छ जसले उसको आम्दानी बढाउन सकोस्। यसको लागि ठूलो स्तरबाट सुरु गर्नु आवश्यक छैन, किनभने सबैसँग धेरै पुँजी हुँदैन। तपाई आफ्नो जागिर गर्दै पनि आफ्नो मनपर्ने कुनै पनि काम गर्न सुरु गर्न सक्नुहुन्छ। उदाहरणका लागि कुनै व्यक्ति विद्यालयमा शिक्षक छ भने त्यो उसको पेसा हो, व्यवसाय होइन। उसको आफ्नै काम भनेको त्यो हो जुन उसले स्वयं सुरु गर्छ। विश्वमा म्याकडोनाल्ड्स आज रियल इस्टेटको सबैभन्दा ठूलो साम्राज्य बनेर उभिएको छ। त्यसैले धनी पिताले रोबर्ट कियोसाकीलाई सिकाउँछन् कि आज अधिकांश मानिसहरू अरूका लागि काम गर्छन् तर आफ्ना लागि गर्दैनन्। त्यसैले मानिसले आफ्नो ध्यान आफैमाथि पनि केन्द्रित गर्नुपर्छ, तर यसको अर्थ यो होइन कि तपाईले जागिर छोड्नुपर्छ। उनी भन्न चाहन्छन् जागिरसँगै तपाईले आफ्नो सम्पत्ति बनाउने पक्षमा पनि फोकस गर्नुपर्छ। अर्को पाठ हो पैसाका लागि होइन, सिकाइका लागि काम गर। रोबर्ट कियोसाकी आफ्नो किताबमा भन्छन् कि एकपटक सिङ्गापुरमा उनको अन्तर्वार्ता एक महिला पत्रकारले लिएकी थिइन्। उनले भनेकी थिइन् कि उनको सपना पनि एक बेस्ट सेलिङ लेखक बन्ने थियो, तर उनी बन्न सकिनन्। त्यो महिलाको लेख्ने शैली निकै राम्रो थियो र रोबर्टले उनका धेरै लेखकहरू पढेका पनि थिए। त्यसैले रोबर्टले उनलाई सेल्स ट्रेनिङको कोर्स गर्न सुझाव दिए, तर यो सुनेपछि ती महिला रिसाइन्, किनभने उनी निकै पढे लेखेकी थिइन् र अङ्ग्रेजी साहित्यमा मास्टर डिग्री पनि प्राप्त गरेकी थिइन्। उनको विचारमा बिक्री अर्थात् सेल्स सिक्नु उनको स्तरभन्दा तलको कुरा थियो। रोबर्ट भन्छन्, संसार धेरै पढे लेखेका र होसियार मानिसहरूले भरिएको छ, तर कुरा के हो भने पैसा कमाउनका लागि केवल प्रतिभा मात्र पर्याप्त हुँदैन। तपाईलाई यो थाहा हुनुपर्छ कि त्यो प्रतिभालाई कसरी प्रयोग गर्ने। जबसम्म तपाई यो कुरा जान्नुहुन्न तबसम्म तपाईको सम्पूर्ण प्रतिभा व्यर्थ छ र त्यही महिला जस्तै धेरै मानिसहरू सिक्नका लागि काम गर्दैनन्। यदि त्यो महिलाले सेल्सको तालिम सिकेकी भए सम्भवतः उनी भविष्यमा बेस्ट सेलिङ लेखक बन्न सक्थिन्, तर उनले सिकिनन् र यही कारणले गरिब मानिस सधैँ गरिब नै रहन्छ। तर धनी मानिसहरू सिक्नका लागि काम गर्छन् र सिकेर अझ धनी बन्छन्। रोबर्ट कियोसाकी भन्छन् कि उनका गरिब पिता सधैँ आफ्नो जागिरको चिन्तामा रहन्थे, तर उनका धनी पिता सिकाइमा जोड दिन्थे, किनभने उनको मान्यता थियो कि धनी बन्नका लागि जीवनमा धेरै कुरा सिक्नुपर्छ। यही कुरा ती दुई पिताबीचको सबैभन्दा ठूलो भिन्नता थियो। छैटौँ पाठ हो रुकावट र बाधाहरूलाई पार गर्न सक्ने बन्नु। रोबर्ट कियोसाकी आफ्नो किताबमा यो पनि भन्छन् कि धेरै मानिसहरूलाई पैसाको बुझाइ त हुन्छ, तर त्यसपछि पनि उनीहरूको बाटोमा यस्ता धेरै रुकावट र बाधाहरू आउँछन् जसका कारण उनीहरूले आफ्नो सम्पत्तिहरू अर्थात् एसेट्स धेरै बनाउन सक्दैनन्। र रोबर्टले 5वटा अवरोधको उल्लेख गरेका छन्। पहिलो हो डर। संसारको कुनै पनि मानिसलाई पैसाको नोक्सान मन पर्दैन। पैसा गुमाउने डर धनीहरूमा पनि हुन्छ, तर समस्या के हो भने पैसा गुमेपछि त्यस परिस्थितिबाट कसरी निस्कन सकिन्छ भन्ने कुरा हो। मुख्य कुरा यो हो कि तपाई आफ्नो असफलतालाई कसरी लिनुहुन्छ।
धनी र गरिब बीचको सबैभन्दा ठूलो फरक यही हो कि उनीहरूले आफ्नो असफलतासँग कसरी सामना गर्छन्। दोस्रो अवरोध हो शङ्का। जब हामी पैसा लगानी गर्छौँ तब हाम्रो मनमा सधैँ शङ्का हुन्छ जसले हामीलाई रोकिदिन्छ। हरेकको मनमा प्रश्न हुन्छ, यदि मैले लगानी गरेको पैसा डुब्यो भने के हुन्छ? यदि मेरो बनाएको योजना अनुसार कुरा भएन भने? यस्ता प्रश्न र शङ्काले हामीलाई डराउँछ र जब जस कामको सोच बनाउँछौँ त्यसलाई सुरु नै गर्न सक्दैनौँ। अनि त्यसै गरी हजारौँ अवसरहरू हाम्रा आँखामुनि भएर हिँड्छन् र हामी केवल हेर्दै बस्छौँ। तेस्रो अवरोध हो आलस्य। यो मानिसको सबैभन्दा ठूलो शत्रु हो जसले उसलाई कहिल्यै पनि अगाडि बढ्न दिँदैन। रोबर्ट भन्छन् कि जो मानिसहरू आफूलाई धेरै व्यस्त ठान्छन् वास्तवमा तिनै सबैभन्दा बढी अल्छी हुन्छन्। जीवनभर केवल पैसाका लागि काम गर्ने मानिसहरूले यो बुझ्नुपर्छ कि कुनै पनि कुराको अति सधैँ गलत हुन्छ। र हालै मैले पनि आलस्य कसरी हटाउने भन्ने विषयमा एउटा भिडियो बनाएको छु, त्यसैले यदि तपाईँले त्यो भिडियो अझै हेर्नु भएको छैन भने कृपया त्यो भिडियो पनि हेर्नुहोस्। त्यसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा छ। चौथो अवरोध हो खराब बानीहरू। रोबर्ट कियोसाकी भन्छन्, यदि दुईजनाको तुलना गरियो भने उनीहरूको बानीमा धेरै ठूलो फरक हुन्छ। रोबर्ट कियोसाकी भन्छन् कि उनी सधैँ आफूलाई पहिले पैसा तिर्छन् र यही कारणले उनी आफूलाई आर्थिक र भावनात्मक रूपमा सबल महसुस गर्छन्। उनको भनाइको अर्थ यो हो कि जब हरेक महिना तपाईलाई पैसा आउँछ तब सबैभन्दा पहिले तपाईले आफ्नो बचत र लगानीका लागि रकम अलग राख्नुपर्छ अनि त्यसपछि मात्र बिलहरू तिर्नुहोस्। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने यो बानी अपनाउनै पर्छ। बरु तपाईको आम्दानी थोरै किन नहोस् तर पहिले आफूलाई तिर्नुहोस्, अर्थात् लगानी गर्नको लागि र बचत गर्नको लागि छुट्याउनुहोस्। त्यसपछि मात्र अरू कामहरू गर्नुहोस्। यसरी गर्दा तपाईलाई दुईवटा फाइदा हुन्छ। पहिलो, तपाईको पैसा बढ्दै जान्छ। दोस्रो, तपाईको अगाडि कमाइका धेरै अवसरहरू आउँछन् र तपाई ती अवसरहरूको लाभ उठाउन सक्षम बन्नुहुन्छ। पाँचौं अवरोध हो शङ्का अर्थात् इगो। धनी पिता बन्छन्। केही मानिसहरूमा अहङ्कार अत्याधिक हुन्छ र उनीहरू त्यसको प्रयोग आफ्नै अज्ञानता लुकाउनका लागि गर्छन्। उनीहरू भन्छन्, मसँग जे ज्ञान छ त्यसकै सहायताले म पैसा बनाउन सक्षम छु, तर जुन कुरा मलाई थाहा छैन त्यसकै कारण म पैसा गुमाउँछु। त्यसैले यदि कुनै कुराको जानकारी तपाईलाई राम्रोसँग छैन भने आफ्नो अहङ्कारलाई छेउमा राखेर त्यो कुरा सिक्नुपर्छ। यदि तपाई यसरी गर्नुहुन्छ भने तपाई ठूलो नोक्सानबाट बच्न सक्नुहुन्छ। साथीहरू, अब यस भिडियोको सारांश हेरौँ। सबैभन्दा पहिले हामीले कुरा गर्यौँ कि रोबर्टका दुई पिता थिए, एक गरिब पिता र अर्का धनी पिता। र आफ्नो 30 वर्षको जीवनमा उनले आफ्ना धनी पिताबाट जे सिके त्यो सबै कुरा उनले आफ्नो पुस्तक रिच ड्याड पुअर ड्याडमा उल्लेख गरेका छन्। पहिलो पाठ थियो धनी मानिसहरू कहिल्यै पैसाका लागि काम गर्दैनन्। दोस्रो पाठ थियो मानिसहरूलाई वित्तीय शिक्षा किन सिकाउन जरुरी छ। यस बुँदामा हामीले कुरा गर्यौँ कि यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईँले सम्पत्ति अर्थात् एसेट किन्ने र दायित्व अर्थात् ल्याबिलिटी घटाउने बानी बसाल्नुपर्छ। तेस्रो पाठ थियो आफ्नो काममा ध्यान दिनुहोस्। चौथो पाठ सिकाइका लागि काम गर्नुहोस्, पैसाका लागि होइन। र अन्तिम पाठ थियो रुकावट र बाधाहरूलाई पार गर्नुहोस्। यस बुँदामा रोबर्ट कियोसाकीले 5 अवरोधको कुरा गरेका छन् जसका कारण तपाईँ आफ्नो सम्पत्तिहरू बढाउन सक्नुहुन्न। ती 5 अवरोध हुन् डर, शङ्का, आलस्य, खराब बानीहरू र अहङ्कार। र साथीहरू, म तपाईँ सबैलाई सिफारिस गर्न चाहन्छु कि तपाईहरूले यो पुस्तक अवश्य पढ्नुपर्छ। यो किताब तपाईले बजारमा सजिलै पाउन सक्नुहुन्छ। यो पुस्तक तपाईलाई नेपाली र अङ्ग्रेजी दुवै भाषामा उपलब्ध हुनेछ। र यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनुहोस्। म तपाईसँग अर्को भिडियोमा भेट्नेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।